जस्तै यहाँहरूको पार्टी त अब निर्वाचनमा जानको लागि तयारै भएको भन्ने खबर सुनियो र यहाँहरूकै हिजो सत्ता साझेदार बनेको एमाले चाहिँ देशभर आफूलाई चाहिँ आक्रामक रूपले प्रस्तुत गरिरहेको छ। यो स्थितिले के देशमा निर्वाचन हुन्छ सर?
अब निर्वाचनमा नेपाली कङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक पार्टीले
हजुर
सरकारको जिम्मेवार रहेका सरकारका पक्षहरूबाट निर्वाचनको वातावरण बनाउँदै गर्दा नेपाली कङ्ग्रेसले जित्ने वा हार्ने भन्दा पनि आफ्नो संस्कार अनुसार नै हामी निर्वाचनमा सहभागी हुने कुरा त्यसमा दुई मत छैन।
हजुर हजुर
त्यसमाथि पनि नेपाली कङ्ग्रेस केन्द्रीय समितिले नै नेपाली कङ्ग्रेस निर्वाचनमा जान तयार छ, निर्वाचनको वातावरण बनाउनको लागि सरकार गरिसकेको अवस्थामा हामी जिल्लामा बसेर काम गर्ने पार्टीका साथीहरूले त्यसलाई उच्च प्राथमिकतामा राखेर अगाडि बढ्ने कुरामा दुई मत छैन।
हजुर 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 राजेश हजुर
तर अन्य पार्टीका साथीहरूले जे कुरा राखिरहनु भएको छ र विशेष गरी नेकपा एमाले लोकतन्त्रवादी शक्ति हो र उसका जुन फरक कुराहरू आइरहेका छन्, जसले गर्दा त्यो विषयवस्तुहरूलाई पनि यो बिचको समयमा समायोजन गरेर सबै लोकतन्त्रवादी साथीहरू निर्वाचनमा साथीहरू राजनीतिमा जोडिएर निर्वाचनमा जानुपर्ने आवश्यकता छ।
हजुर हजुर हजुर
सम्भवतः केही छलफल र सघन निर्णयको पक्षमा हुनुहुन्छ होला, त्यो सँगै सबै राजनीतिक पार्टी निर्वाचनमा जान्छन् र सरकारले निर्वाचनको वातावरण बनाउँछ भन्ने छ।
हजुर राजेश्वर खनालज्यू, खास गरी अब अघि यहाँले पनि जोड्नुभयो, एमाले चाहिँ जति संयम हुनुपर्थ्यो नि त्यो विवेकमा भन्दा आवेगमा बढी चाहिँ प्रकट भइरहेको देखिन्छ क्या। देशभर जेएनजीहरूसँग भिडिरहेको छ, सिमरा जाँदा पनि त्यस्तै, तपाईँ विराटनगरमा पनि त्यस्तै होइन। यो खालको स्थितिले त निर्वाचन हुन सक्ला त? यसरी लड्दै जाने भिड्दै जाने भने चाहिँ जनताले सहज ढङ्गले मतदान गर्ने अवस्था बन्ला त?
सर, यो राजनीतिक यात्रामा पक्ष विपक्ष त भइ नै हाल्छ।
हजुर
हाम्रो न्युटनको थर्डले पनि action and reaction always and opposite direction भएर भन्छ।
हजुर हो
त्यसले गर्दा नेकपा एमाले जुन गतिविधि गरिरहनु भएको छ त्यसको पछाडि त्यो गर्नका लागि पनि अर्को शक्ति त्यसरी लागिरहेको छ होइन र?
हजुर हो, त्यो पनि हो, रियाक्सन एक्सन त हुन्छ, स्वाभाविक नै हो। हजुर
100जना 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 थिए विद्यार्थी तपाईँ एउटा लेभलका उमेरका भाइ बहिनीहरू एउटा साथीहरू आएर एयरपोर्टै बन्द गरेर आवाजावतै गर्ने कुरा रोकेर निर्वाचनको वातावरण बन्छ र?
हजुर यो त बन्दैन, यसले त निषेधको राजनीति।
ठिक छ। अन्य घटनामा तपाईँले भनेको जस्तै गरी सम्भवतः नेकपा एमालेका केही गतिविधिहरूको बारेमा प्रश्न चिन्ह होला,
हजुर हजुर
तर सिमरा एयरपोर्टमा मोहन बस्नेत या उहाँको पार्टीको शङ्कर पोखरेल सिमरा झरेर कहीँ जानका निमित्त रोक लाउनु पर्ने जरुरी छ र?
हजुर छैन, त्यो बिल्कुल छैन। तर किन त्यो परिस्थिति बन्यो भन्ने हो।
त्यही मानसिकतालाई बोकेर, त्यो मानसिक बोकेर सरकारले यदि त्यस्तो खालको घटनालाई नियन्त्रण गर्न सकेन भने निर्वाचन हुन सक्दैन, त्यो चाहिँ त्यसमा दुई मत छैन।
हजुर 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 जस्तै काङ्ग्रेसका नेताहरू चाहिँ आउजाउ गर्दाखेरि माओवादी भनौँ, अहिले त नेपाली कम्युनिस्ट पार्टी भन्ने भयो, यी दलका नेताहरू आउजाउ गर्दाखेरि कतै रोकटोक भएन, निषेध गरिएन। तर एमालेकै अझ त्यसमा पनि महेश बस्नेत र शङ्कर पोखरेल अनि भानुभक्त ढकालहरूले मात्रै रोकावट भइरहेको छ। काहीँ न काहीँ त केही गडबडी होला नि सर, त्यतिकै त भएको छैन होला नि।
अब सर यो अब यसो गरौँ सर, के छ भने एउटा परिस्थिति बनाएर गएको छ, एउटा सुशासनको माग राख्छ, एउटा उमेर समूहका जेनजी समूहका भाइ बहिनीहरूले एउटा खालको मागहरू राखे, त्यो मागलाई नेपाली कङ्ग्रेसले सकारात्मक रूपमा लिएको छ र ती मागहरूलाई आगामी निर्वाचनमा सम्बोधन गरेर जाने कुरा हिजो मात्र नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले निर्णय पनि गरिसकेको छ होइन।
हजुर हजुर हजुर
तर त्यसकोलाई कभरमा राखेर जुन गतिविधिबाट हामीहरूले 24 गतेका घटनाहरूलाई बेहोर्नु पर्ने परिस्थिति भयो र त्यसपछिका दिनहरूमा हाम्रा नेताहरूका बारेमा गरिएका टिक्का टिप्पणीहरू या बोलिएका शब्दहरू, तिन पुस्ते पैतृक सम्पत्ति चाहिँ नै कुनै एउटा राजनीतिक पदमा कोही नियुक्ति निर्वाचन जितेर कोही मान्छे पदमा बसेको छ भने त्यसको तिन पुस्ते सम्पत्ति हजुरबाबुले कमाएको सम्पत्ति पनि यही पदमा गएर कमाएको भनेर जुन किसिमबाट चाहिँ नि विकृत ढङ्गबाट जलाउने प्रवृत्ति राखियो र त्यसलाई आजसम्म सरकारले त्यसको कारवाहीको प्रक्रिया अगाडि बढाइसकेका छैन।
हजुर हजुर
त्यसले गर्दाखेरि हामी पनि आफ्नो खाले पीडामा छौँ सर होइन।
हजुर
तथापि पनि नेपाली कङ्ग्रेस तुलनात्मक रूपमा यस्तो एउटा पार्टी हो, नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेसका लागि मात्रै होइन, राजनीतिक पार्टीका लागि मात्रै होइन, मुलुक देश र राष्ट्रका लागि पनि यो पार्टी जन्मिएको र हामी त्यो ढङ्गबाट कार्यकर्ता काम गर्ने भएको कारणले गर्दा अलि थप सहनशील बन्नुपर्छ भन्ने हामी अपेक्षा।
सहनशील, अलि बढी संयम, अलि बढी जिम्मेवार देखिन्छ। यद्यपि काङ्ग्रेसभित्रका आफ्ना खालका अन्तर्विरोध अन्तर्सङ्घर्षहरू होलान्, त्यो लोकतान्त्रिक पार्टीभित्र हुन्छ, तर काङ्ग्रेसको बाहिर हजुर बाहिरको प्रस्तुति छ नि।
अन्य पार्टी कमजोर हुँदै गर्दा त्यो पार्टी मात्रै कमजोर हुने हो सर, अन्य पार्टी कमजोर हुँदै गर्दा त्यो पार्टी मात्रै कमजोर हुने हो, तर नेपाली कमजोर हुँदै गर्दा देशको लोकतन्त्र व्यवस्था र राष्ट्र नै कमजोर बन्छ भन्ने महसुस हामीलाई छ।
हजुर हो हजुर
त्यसले गर्दा थप कङ्ग्रेस जिम्मेवार भएर काम गर्छ भन्ने मलाई विश्वास छ।
हजुर हजुर हो। जस्तै जेएनजी आन्दोलनको नाममा जुन अब यहाँकै पार्टी सभापति शेरबहादुर देउवामाथि साङ्घातिक हमला भयो, तर पनि देउवाले चाहिँ गएको केही समय अगाडि केन्द्रीय समितिको बैठकमा उपस्थित भएर ममाथि हमला भएको कुरालाई दुःख व्यक्त गर्दै जेएनजीहरूले उठाएका मागहरूलाई सम्बोधन गर्ने र मृत्यु भएका जेएनजीहरूप्रति हार्दिक श्रद्धाञ्जली भनेर देउवाले जुन खालको चाहिँ एउटा अत्यन्तै परिपक्वताको जुन जो एउटा व्यवहार, एउटा विचार चाहिँ प्रस्तुत गरेपछि कङ्ग्रेस साँच्चै जिम्मेवार रहेछ भन्ने कुरा आमले बुझ्ने मात्रै गरेन। हिजो चाहिँ अब निर्वाचनमा जानुपर्छ है भनेर फेरि काङ्ग्रेसले जुन निर्णय गर्यो नि, यसले त पक्कै पनि काङ्ग्रेसको सन्देश त राम्रै गएको होला नि सर।
सर। त्यस कारणले त्यही चरित्रका कारणले गर्दा त सर डडेलधुराको एउटा पाखामा जन्मेको एउटा फुच्चे केटा यो मुलुकमा दुई पटक नेपाली कङ्ग्रेस जस्तो पार्टीको सभापति बन्नुभयो, 5 पटक मुलुकको प्रधानमन्त्री बन्नुभयो, 7 पटक डडेलधुराका जनताले अत्याधिक बहुमतले जितेर पठाए, होइन र?
हजुर, त प्रधानमन्त्री, हजुर हो, हजुर हो, हजुर
यस्तै आत्मबल र चरित्रले गर्दा नै काङ्ग्रेस आजसम्म टिकेको छ सर।
हजुर। पक्कै पनि काङ्ग्रेसको आफ्नो आन्तरिक लोकतन्त्र छ अनि संयमता र धैर्यता र समय र परिस्थितिलाई बुझ्न सक्ने नेतृत्वको कारणै यो स्थिति बनेको होला। आगामी दिनमा नि काङ्ग्रेस अझै परिपक्व र जिम्मेवार बनोस् र विगतका कमी कमजोरीहरू सच्याउँदै,
हामी यसलाई अब व्यवस्थित बनाउँदै जाने प्रयासमा
हजुर, बाँकी दिनमा नै अझ काङ्ग्रेस अझ बढी जिम्मेवार बन्दै यो लोकतान्त्रिक व्यवस्थालाई अझ सुदृढीकरण।
बनेर जानेछौँ र अन्य पार्टीहरूलाई पनि थप जिम्मेवार बनेर एउटा घटना घट्यो, बितेका कुराहरूलाई होइन कि आउँदा कुराहरूलाई सुन्दर बनाएर कसरी जान सकिन्छ भन्ने बारेमा चिन्तन गर्नका लागि अन्य पार्टी नेतृत्वहरूसँग पनि म चितवनको माटोबाट विशेष निवेदन गर्न चाहन्छु।
हजुर हुन्छ सर, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। नेपाली कङ्ग्रेस चितवनको तर्फबाट टिभी टुडेका लागि म विशेष आभार व्यक्त गर्दछु।